म कसरी चाहिँ मेरो आफ्नो प्रस्तुति गर्न सक्छु, मेरो जिम्मेवारीलाई म कसरी पुरा गर्न सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा मूल्य मान्यतामा जुन उद्देश्य लिएर चाहिँ यो राजनीतिक दल स्थापना गरेर आएको छ र म त्यो दलको एउटा नेताको हैसियतमा मेरो प्रस्तुति कस्तो हुन्छ भनेर यो चाहिँ हामीले छनौट प्रक्रियाका विभिन्न चरणमध्ये एउटा चरण चाहिँ ब्लु प्रिन्ट प्रस्तुतिकरणको चरणमा आज छौँ र सङ्ख्या ठुलो भएको हुनाले आज एकै दिनमा नसकेर आज र भोलि गर्दैछौँ। हामीले 6वटा क्लस्टर यहाँहरूलाई अपडेटै छ। हामी 110जना बन्द सूची बुझाउनु पूर्व 6वटा क्लस्टरमा हाम्रो संविधानले तोके बमोजिम हामीले सङ्ख्या त्यही अनुसार चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसको लागि आज र भोलि गरेर 6वटै क्लस्टरका साथीहरूलाई काठमाडौँमा बोलाएर उहाँहरूको प्रस्तुति लिन्छौँ र त्यो प्रस्तुतिलाई चाहिँ हाम्रो केन्द्रीय समितिका साथीहरू र साथै प्रदेशका सभापतिहरूले चाहिँ उहाँहरूको प्रस्तुतिहरू केही अब्जर्भ गर्नुहुन्छ। हामी त्यसलाई भिडियो रेकर्ड गरेका छौँ र यसको अन्तिम अब यसभन्दा पछाडिका चरण अझै प्राइमेरी निर्वाचन हाम्रो 12 र 13 गते हुनेछ र त्यो निर्वाचन त्यसपछि यो अन्य हाम्रो चाहिँ प्रक्रिया यो सबैलाई जोडेपछि आउने अन्तिम अङ्कमै उहाँहरू उम्मेदवार हाम्रो चाहिँ बन्द सूचीमा जाने हामीले फाइनल गर्ने त्यो अङ्क बन्न जान्छ। त्यही प्रक्रिया अनुसार चाहिँ आज र भोलिको कार्यक्रम।
एउटा संयोग के जोडिदियो भने समानुपातिक छलफल हुँदै थियो, यो छलफल भइरहेको थियो, यता सभापतिज्यू ठ्याक्कै कारागारबाट बाहिर निस्किनु भयो। यसले कतिको सहज भइरहेको छ पार्टीलाई, समानुपातिक उम्मेदवारहरूको कन्फिडेन्स?
मलाई चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछाने कारागारबाट बाहिर निस्किएपछि राष्ट्रलाई नै, देशलाई नै र सम्पूर्ण नागरिक समाजलाई नै एउटा कन्फिडेन्स बढेको छ भन्ने हाम्रो बुझाइ छ र यो कुरा अहिलेको सरकारले पनि यो महसुस गरेको, हिजो सरकारको प्रतिनिधिहरू हाम्रो पार्टी कार्यालय आउँदाखेरि उहाँहरूकै मुखबाट पनि यो कुरा आएको हुनाले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सबै हाम्रो तपाईँको चाहिँ शुभेच्छुकहरूलाई र अझ त्योभन्दा नि बढी अहिले जो उम्मेदवारको लागि तयारी गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यसले पक्कै पनि मोटिभेसन बढेको छ। उहाँहरूलाई अझ आफ्नो प्रस्तुति दिनका लागि चाहिँ त्यो बल पुगेको छ भन्ने रास्वपाको बुझाइ छ।
भर्खरै मात्र बालेन र रवि लामिछाने, आज मात्रै सुदन गुरुङ, सुनिल शर्मा लगायतको टिम वैकल्पिक शक्तिहरू छलफल बस्ने भन्ने समाचार बाहिरिसक्यो। यसले नेपाली राजनीतिको यो धरातललाई कुन रूपमा लैजान्छ, अब के बुझ्नु भएको छ तपाईँहरू, के भन्नुहुन्छ? यो भेटले के सन्देश दिन्छ ठ्याक्कै?
हामीले लामो समयदेखि नेपालको राजनीतिलाई बुझ्यौँ, हेऱ्यौँ, देख्यौँ, भोग्यौँ र अब आगामी राजनीति कस्तो हुनुपर्छ भनेर जेनजी पुस्ताले गरेको 23-24को जुन आन्दोलन, त्यसपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि हामीले उठाएको मुद्दा र यी सबै कुरालाई समेटेर अबको राजनीति चाहिँ एउटा नयाँ शक्तिहरूको मिलनबाट र जनताले सुशासन पाउने किसिमको, जनताले राज्य छ, मेरो देशमा सरकार छ भनेर फिल गर्ने किसिमको राज्य स्थापना गर्नको लागि अबको यो नयाँ शक्तिहरूको छलफल र बहसले, यो मिलनले चाहिँ एउटा त्यो बिन्दुमा पुर्याउँछ भन्ने रास्वपाको ठान छ।
सहकार्य हुने सम्भव छ, सम्भावना के छ बालेन लामिछाने?
मलाई चाहिँ के लाग्छ भने संसारमा असम्भव भन्ने केही पनि छैन, सम्भावना हामीले बनाउने हो। त्यस कारणले सम्भावनाको खोजी सबैले गरिरहेको छौँ, त्यस कारणले त्यो सम्भावना हुन्छ। तपाईँ हामी सबैजना मिलेर सम्भावनाको सकारात्मक सन्देश दिने किसिमको कोसिस गर्नुपर्छ, त्यो सम्भव छ। हस्।
पर्छ पर्छ। विराट दाइ त हुनै पर्यो, अलिक चस्मा हुनु पर्यो अलिक विशेष त।
ल सुरु गरौँ।
होइन, सुरु गरौँ ब्लु प्रिन्टको विषयमा, समानुपातिक संवाद विषयमा के भइरहेको छ सर?
हलको
लगाउनु पर्यो नि त।
अनि नै हलको इन्चार्जहरूले खिचिराख्नु, त्यसपछि कोही एकजना बोल्नुहुन्छ अरे, अनि त्यसपछि अर्को नयाँ।
एकैछिन ल, यो क्यामेरामा हेर्नु सबैजना।
पछाडि लड्ला है भाइ, त्यहाँ लड्ला।
ल।
एकैछिन एकैछिन। यो क्यामेरामा हेर्नु।
नोटिस नै हरायो, ध्यान चाहिँ हरायो, सरी मैले थिएँ भने। आज म चाहिँ शून्य समयमा कर्णाली प्रदेशको विषयमा बोल्न गइरहेको छु। कर्णाली प्रदेश यस्तो प्रदेश हो, त्यो प्रदेशमा चाहिँ अथाह सम्भावना बोकेको पर्यटक, पर्यावरण र जल चाहिँ जलवायु, जल, जङ्गल, जडीबुटी सम्पूर्ण कुराले आफैमा एउटा सुनको कचौरा अथवा कसैले सुनको ढुङ्गा पनि भन्ने गर्दछन्। र जुन सुनको कचौरा अथवा सुनको ढुङ्गामा आरेस लागेर चाहिँ अहिले चाहिँ हामी सिटामोलको भोक भिख मागिरहेका छौँ कर्णालीवासीहरूले। र हाम्रा चाहिँ पुलहरूमा गएर अड्किएका खच्चडहरूलाई पनि हामीले चाहिँ उद्धार गर्न नसकेर चाहिँ 14, 15, 18 खच्चड मरेको प्रदेशको नागरिक हुँ म। र त्यहाँको चाहिँ सम्भाव्यता अध्ययन गर्ने हो भने र राम्रोसँग भावी योजना बनाएर हामीले चाहिँ विकास गर्ने हो भने समग्र देश नेपाललाई चाहिँ समृद्धिमा बाटोमा लम्काउनेछ कर्णाली प्रदेशले भन्न चाहन्छु सबै। हस्, धन्यवाद।
यसपछि भुवन मान्य सदस्य भुवन केसी।
मेरो प्रेजेन्टेसन पठाएको थिएँ, प्रेजेन्टेसन पठाएको थिएँ।
आजको युगमा सूचना तथा सञ्चार, अनुसन्धान, विज्ञान तथा प्रविधिको विकास आर्थिक सामाजिक विकासका मूल तत्त्वहरू, ड्राइभिङ फोर्सहरू हुन्। तपाईँहरूलाई थाहा छ, अनुसन्धानको केन्द्रहरूमा सशक्तिकरण गर्नको निम्ति नास्ट, नार्क, राष्ट्रिय अनुसन्धान केन्द्रहरू जस्ता विज्ञान प्रविधिको विकास तथा अनुसन्धानमा लाग्ने संस्थाहरूको सशक्तिकरण गर्नु जरुरी छ। न्यानो टेक्नोलोजी, बायोटेक्नोलोजी, स्पेस टेक्नोलोजीको विकासलाई प्राथमिकता दिन जरुरी छ। समन्वयात्मक अनुसन्धान औद्योगिक क्षेत्र अनुसन्धान गर्ने विश्वविद्यालय तथा अनुसन्धान केन्द्रहरूलाई समन्वयमा अनुसन्धान गर्ने व्यवस्था हामीले गर्नुपर्छ। यो म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भौतिक पूर्वाधार तथा पूर्वाधार विकास तथा विकास निर्माण गहिरो अध्ययन र जरुरी आवश्यकता आधारमा विकासका योजना तथा परियोजना छनौट गर्ने, विकास कार्यमा सामाजिक निजी साझेदारी पिपिपीलाई आधुनिक र व्यावहारिक दृष्टिकोणबाट सुधारका लागि हामीले काम गर्नुपर्नेछ। ठेक्का प्रक्रिया र कार्यमा रहेका समस्या तथा कमजोरीहरूको पहिचान, त्यस्ता निराकरणका लागि नीतिगत व्यवस्था गर्ने, सडक सम्पन्न हुने, समयमै सडक सम्पन्न हुने, सडक, पुल आयोजना, खानेपानी, बिजुली, इन्टरनेटको सर्वसुलभ पहुँच, दुर्गम र पिछडिएका क्षेत्र प्राथमिकता आधारमा निर्माणलाई रोजगारीसँग जोड्ने कामका।